असोज 7 र 8 गते भएको क्लास 12 को रि-इक्जामको रिजल्ट कहिले आउँछ? तपाईहरूले मसँग बारम्बार सोधिराख्नु भएको प्रश्न यही छ कि क्लास 12 को जुन असोज 7 र 8 गते भएको थियो त्यसको रिजल्ट कहिले आउँछ? म तपाईहरूलाई आज यस भिडियोमा रि-इक्जामको रिजल्टको बारेमा एनइबीबाट नयाँ अपडेट अनुसार केही बताउन गइरहेको छु। नमस्कार, मेरो नाम सुमित पटेल हो। तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् अनि आफ्नो कमेन्ट पनि गरेर जानुहोस्। ल, धेरै ढिला नगरिकन म तपाईहरूको रि-इक्जामको रिजल्टको बारेमा नयाँ अपडेट के आएको छ एनइबीबाट त्यसको बारेमा भन्न गइरहेको छु। अब तपाईहरूको रि-इक्जाम 7 र 8 गते भएको थियो भने रि-इक्जामको रिजल्ट आउन साथ तपाईँ 1 देखि 1.5 महिना जति समय लाग्छ। अब बिचमा चाहिँ छठ तिहार परेको कारणले कतिपय संस्थाहरूको बिदा भएको, कर्मचारीहरूको बिदा भएको कारणले अलिक कपी पेपर चेक गर्नमा ढिलाइ भएको थियो। तर अहिले तपाईहरूको सम्पूर्ण पेपरहरू चेक भइसकेको छ, मार्किङ पनि भइसकेको छ, त्यो मार्किङलाई रिटोटलिङ पनि भइसकेको छ। अब तपाईहरूको रिजल्ट निकाल्ने तयारीमा कर्मचारीहरू लाग्नुभएको छ। तपाईहरूले कुनै पनि टेन्सन लिनु पर्दैन, चिन्ता लिएर बस्नु पर्दैन। तपाईहरूको रिजल्ट चाहिँ यही कार्तिक महिनाको 21 गतेभित्र यानि आज 2-3 दिनको भित्र तपाईहरूको रिजल्ट प्रकाशित हुने एनइबीबाट नोटिस आएको छ। अनि कुनै पनि प्राविधिक समस्या आएन भने तपाईहरूको रिजल्ट यही 21 गतेभित्र प्रकाशित गर्ने नतिजा प्रकाशित गर्ने छ। तपाईहरूको रिजल्ट प्रकाशित हुन साथ म त्यसको भिडियो बनाउने छु कि त्यसमा तपाईहरूको रिजल्ट सजिलै तरिकाले कसरी हेर्न सक्नुहुन्छ त्यसको बारेमा म यही च्यानलबाट भिडियो बनाउने छु। सो तपाईहरू यस च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला र जोड्नुहोला। म रिजल्ट आउन साथ म तपाईहरूलाई जानकारी गराउने छु। धन्यवाद।